हेलो हजुर हो, शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ सबैजनालाई। अनि म चाहिँ आज यतातिर चाहिँ पाहुनापात देवरहरूको घरतिर चाहिँ खाइसकेर चाहिँ आज चाहिँ म फेरि अहिले चाहिँ म यहाँ कान्छा देवरको सटरको छेउमा बसिराखेको छु। अनि मेरो झोला तुम्बीहरू फेरफार चाहिँ अघि नै मैले टेम्पोमा पठाइसकेँ हजुर हो। अनि अहिले चाहिँ म भतिजालाई मोटरसाइकल लिएर आइज अनि मलाई पर पुऱ्याइदिए भनेर चाहिँ म यहाँ सटरको छेउमा बसिराखेको छु। अनि फेरि यसो नि त अब म त माइती गइराखेको छु, आमालाई भेट्नु गइराखेको छु, कोसेली पात पनि लानु पर्यो माइतीहरूलाई। अब यता भनेको त अब कोही कोही बेला यसो ल्याउँदा पनि हुन्छ, नल्याउँदा पनि हुन्छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म चाहिँ अब मेरो माइती घरतिर जाँदैछु, मेरो आमाको घरमा। फेरि मेरो आमाहरू पनि यस्तो नि नानी हो, पहिला हामी एउटै गाउँमा बस्थ्यौँ, पुरानो गाउँमा। अनि फेरि हामी पुरानो गाउँ छोडेर यता बसाइ आयौँ दिङ्ला भन्ने ठाउँमा। अनि आमाहरू पनि फेरि त्यस्तै एक वर्ष पछाडि फेरि उनीहरू पनि त्यो गाउँ छोडेर चाहिँ फेरि दिङ्ला बजारमा नै आउनु भएको छ। अनि यहाँ चाहिँ हामी नजिक नजिकै छौँ, 10-15 मिनट लाग्छ। अनि म चाहिँ छोरालाई चाहिँ जा बाइक लिएर आइज न त त्यता काकाहरूको मागेर, अनि मलाई चाहिँ त्यहाँ पुऱ्याइराख छोरा, अनि कोसेली पनि लगेर जानुपर्छ मैले चाहिँ भनेर चाहिँ म चाहिँ आज तयारी भइराखेको छु हजुर हो। अनि मेरो माइतीको घरहरू कस्तो छ के छ तपाईँहरूलाई म ल्याउने नै छु, हेर्नुहोला, मन पर्छ कि पर्दैन तपाईँहरूलाई। म चाहिँ अब माइतीतिर लाग्दैछु, आउनुहोला हेर्नुहोला सबैजनाले। देख्न सक्नुहुन्छ मेरो छोराले मोटर बाइक लिएर आइसक्यो। अब चाहिँ म झोला तुम्बी बोकेर चाहिँ लाग्छु। ओइ पर्खी है, अब चाहिँ म चाहिँ यहाँदेखि चाहिँ 10-15 मिनट लाग्छ नि त मेरो आमाको घर जानु। बिचरा मेरो आमालाई भेटेको पनि छैन। अब चाहिँ म यहाँ ट्याक्क चढेर जान्छु, मलाई पर पुऱ्याइराख है ल। अब चाहिँ म चढ्छु। म चाहिँ अब छोरासँग लागे मेरो माइतीतिर, मेरो देवरको घरबाट चाहिँ म चाहिँ अब आज फेरि अर्कोपट्टि खानु पर्यो नि त। यसो सबैतिर दुम्से कुखुराहरू के केहरू चाहिँ टापटिप पारेर चाहिँ म 10-12 दिनतिर चाहिँ धरानतिर लाग्छु होला हजुर हो। चाख्दै हिँड्नु पर्यो नि होइन। कोटरलाई चाहिँ
र 25 रुपियाँ।
525 पनि खै दुईटा ल्याउनु त।
हजुर,
है तर माइतीले लानु भनेको अलिक ठुलो बोतल छैन।
ठुलो बोतल चाहिँ अहिले सकिएको अवस्था पर्यो।
लु यो दुईटा दिनु, अनि दुईटा स्प्राइट दिनु ल, त्यो दुईटा स्प्राइट है।
हस्,
कति लिटरको हौ?
यो 1 लिटरवाला।
अलिक दर प्लास्टिकमा लाउनु है, फेरि छिन्छ।
अब यसलाई म डबल गरिदिन्छु।
अनि एउटा केक बिस्कुटहरू छ, बिस्कुट छ,
बिस्कुट छ नि,
चाउचाउ दिनु न एक एक पोका, 3 पोका 4 पोका चाउचाउ दिनु नि भयो केटाकेटीलाई।
कुन चाउचाउ? वाइ वाइ यसलाई समाउनु हुन्छ, म यहाँ
फेरि मै समाउनु पर्ने अत्तिको कसरी लाने यार, कसरी लाने।
हजुरले नै समाउनु पर्यो नि त, अब लाने मान्छेले।
चिसो चाहिँ दिनु न हौ, चिसो चाहिँ आइस बक्सको छैन, आइस बक्सको यो आइसको चाहिँ दिनु त,
होला। यो कतिवटा भन्नुभयो?
त्यो चारवटा दिनु नि। धेरै लानु त अब पैसा छैन, अर्को झोलामा लाउनु त्यो। अनि यो चिसो दिनु, अफ गर भाइ।
हुन्छ, म अर्कोमा लगाइदिन्छु यसलाई। समाउँछु।
ल म चाहिँ फेरि दोकानबाट कसैले किनेर चाहिँ लागेँ माइती गाउँतिर चाहिँ। आमामा यहाँ त धरानमा त फुल बदल खुकुरीलाई 1900 भन्छ, यहाँ त हाफ क्वार्टरलाई 525 अरे हौ। 2 क्वार्टर लगेको यार माइतीलाई। फेरि माइती एउटाले मात्रै खान्छ नि त।
अनि अरूलाई चाहिँ यसो चिसो चासो के गर्नु हो, कोसेली त लानै पर्यो। माइतीमा गएको मेरो माइतीको घर बाटो चाहिँ फेरि यस्तो छ नि त, अहिले ल हल्लियो। म देखेँ मेरो माइती गाउँको बाटो चाहिँ फेरि यस्तो छ है, यहाँबाट उकालो जाँदा पनि सर्टकट बाटो छ, तर अहिलेलाई हामी यतैबाट लागौँ। यो बाँसघारीहरू पनि मेरै माइतीको जग्गाहरू पर्छ, दानाको रुखहरू रोपेको छ। अनि ओहो, माइतीको बारीमा पनि कस्तो राम्रो फुलहरू फुलेको रहेछ हो, झलमल्ल। यता बाटोतिर कस्तो राम्रो फुलहरू फुलिरहेछ, घरहरू बनिरहेछ। माइती राजाहरूले बेच्नु भएको घरहरू हारेर चाहिँ यसरी बसिरहेछ। माथि मेरो माइती माइला भाइको घर चाहिँ देखिँदैछ। अब चाहिँ म चाहिँ कोसेली लिएर आइपुगेँ। हेर मेरो माइती राजा घर फुल फुलेको। खोइ मम्मी बुहारी कता गएछ? ए माइली बुहारी, माइली बुहारी कता छ हौ? आउनु न यता बुहारी। ओ माइली आउनु न हौ, आउनु न, म यता जानु पर्यो, अहिले आउँछु। के गर्दैछौ? सन्चै छौ? हामी त यतै पाहुना लागेको, आउनु न।
फेरि फोटो नखिच है मेरो।
खै जिउ गरौँ ल। माइतीको घर आएको, कोसेली चाहिँ एउटा सानो प्याक छ, चिसो छ, खानु होला। अहिले चाहिँ म मूल घरपट्टि लागेँ है, आमाको घरतिर। ल लु जाउँ, आमा चाहिँ आमा भरे भोलि आउँछु ल माइली। आज त यता पो छ
किन कोसेली हौ न?
खै कान्छी कोसेली।
मेरो त पनि
अहिले चाहिँ
यस्तो निक्ल्यो कि फोटो।
फोटोसोटो त त्यस्तै हो। अहिले चाहिँ म अब मेरो यता चाहिँ मेरो माइला भाइ हो, यता चाहिँ मेरो कान्छा भाइको घर हो। अनि आमा चाहिँ यहीँ बस्नु हुन्छ। अनि कान्छी बुहारी
हजुर दिदी,
आयौँ है हामी त।
होइन आउनु त पर्छ त दिदी, बल्ल बल्ल आउनु भयो मेरो दिदी, मेरो दिदी,
मेरो कान्छी बुहारी ल कोसेली, कोसेली बुहारी, ए कोसेली थाप्नु।
मेरो दिदी। बाई। ए
मलाई पनि
दुलो कस्तो त कसैले।
दुलो पऱ्यो आयो। ल ल ल जिउ गरौँ आज चाहिँ होइन, माइत आएको।
धन्यवाद, thank you दिदी। ए म चाहिँ जिउ गर्ने, म जिउ गर्ने, म जिउ गर्ने।
ए हो, ल ल भाग्यमानी। ल आज चाहिँ मेरो बुहारी मात्रै हुनुहुन्छ, भाइ चाहिँ छैन, खसिसक्नुभयो। यहाँ चारोहरू पकाइराखेको छ। अनि आज चाहिँ म माइती घर आएको छु। आमाले त रम खाँदैन, चिसो पनि खानु हुँदैन। अब आमाको लागि त छँदैछ। खै आमा जिउ गरौँ, बसिराख्नु भएको छ?
बसिरहेको छु, ठुली छोरी आउँछ र के के ल्याइदिन्छ भनेर बाटो हेरेको खोइ।
होइन ल्याइदिइहाल्छु नि हौ, आमालाई त ल्याइदिइहाल्छु। अनि यस्तै छ।
कान्छी भदैली
अनि हेर्नु होला मेरो माइती घरहरू चाहिँ यस्तो छ। यी एकदम कोहबर भन्छ। यो चाहिँ मेरो माइती घर। अनि हामी चाहिँ धरानबाट चाहिँ सबै आएको छौँ। यहाँ जेठा दाजु छ, धरानमै बस्नुहुन्छ, भाउजू छ, कान्छी नन्दा पनि यतै आएको छ। हामी चाहिँ आमा पनि यहाँ बस्नुहुन्छ। आमाको मूल घर चाहिँ यो। आमा चाहिँ कति एक महिना भयो आएको आमा?
भयो होला।
एक महिना भयो आमा आएको चाहिँ। अनि आमालाई पनि भेटेको थिएन, आज चाहिँ आमालाई पनि भेटियो। अनि यहाँ मेरो कान्छी बुहारी चाहिँ एकदम दडपड गर्दैछ। अनि नमस्कार बुहारी।
नमस्कार दिदीको फ्रेन्डहरूले पनि मलाई पनि यसो फलो गरिदिनुहोस्।
मेरो बुहारीलाई पनि फलो गरिदिनु होला, एकदम फनी गर्नुहुन्छ टिकटकमा रमाउनुहुन्छ। त्यस्तै हो, हाम्रो भुल्ने काम हो, एक साइज हुन्छ। त्यही भएर हाम्रो बुहारी पनि धेरै नै रमाइराखेको हुन्छ टिकटकमा। अनि यता चाहिँ टोइलेट छ, यो चाहिँ आमाले बनाउनु भएको। यता टोइलेट, यता बाथरुम, अनि यो चाहिँ चारो पकाइरहेछ, उ त्यहाँ कुखुरा पाल्ने ठाउँ छ। अनि यहाँ धारा छ। अनि कुखुरा त के बिक्न हौ, आमामामा लु हेर्नुहोस् त हजुर हो कुखुरा मेरो माइतीको घरमा। आमामामामा कुखुरा त हो सेठ यार, के बिक्न रहेछ हौ। आमामा यो त 2-4 दिन चाहिँ बसिन्छ है कान्छी बुहारी यता। अनि यता पनि टोइलेट छ। अनि यतातिर सबै अलैँचीहरू रोपेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ भैँसी पनि छ, भैँसी पनि दुना छ। अनि यतातिर रमाइलो छ, एकदम रमाइलो छ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ उता खाँदबारीहरू देख्छ, यहाँ दिङ्ला बजारहरू देख्छ। अनि हेर्नुहोस् त दानाको रुखहरू। अनि यो उता चाहिँ खोल्चा छ। ल होइन, यही भाले पो देखाउनु पर्यो हौ तपाईँहरूलाई त। हेर्नुहोस् त,
Nice.
अनि के पक्र्याउ, क्वाक कि क्वाक पो गर्छ त। अनि यस्तै छ। अनि यता सुन्तलाको रुखहरू छ। यो चाहिँ लिचीको रुख हो। अनि यो चाहिँ मूल घर हो। पहिला उहिलेकै घरहरू किनेको, मैले अघि पनि तपाईँहरूलाई भनेछ। अनि दाजु यसको बारेमा अलिकति भनिदिनुहोस् त, यहाँ मेरो जेठा दाजुलाई थाहा छ, दाजु भनिदिनुहोस् त।
अब नमस्ते, म चाहिँ रहन तामाङ। अब यो घर चाहिँ हामीले 40 सालतिर किनेको होला हौ, 40 सालतिर, 42 सालतिर किनेको होला। हामी खारदामबाट सिफ्ट भएर यता आएको हो। अब बाउ यहाँ सहर पसेको, यहाँको पैसा लगेर बाहुन धनी भयो, हामी चाहिँ यहाँको यहीँ छ।
सर पसे।
अनि अरू त्यति नै हो।
अरू त्यति नै हो, ज्यादा नभनौँ होला, फेरि सरप्राइज सरप्राइज हुन्छ।
अनि हाम्रो दाजुहरूले भनिसकिहाल्नुभयो। अघि मैले तपाईँहरूलाई ऊ पर देखाएँ नि, पर चाहिँ मेरो माइला भाइको घर हो। अहिले माइला भाइ चाहिँ मेरो कता जानुभयो यहाँ? ओइ के गर्दैछस् यहाँ? भदैनीहरू छ, खानासाना पकाउँदैछ। भदैनीले पनि बिरालो देख्न सक्नुहुन्छ। यहाँ दाउरा छ। यो चाहिँ ए यता पनि रहेछ हौ कुखुरा त सालेमा। अघि हामी टुडी खेल गयो होइन आमा, अनि तपाईँ हिँड्नु सक्दैन उकालो होइन, अनि त्यही भएर चाहिँ अनि तपाईँ अनि ठिकठाकै सन्चै छ।
ए ए म त घाममा ठिकठाकै छ,
अनि छोरीहरू छोरा बुहारी आउँदा खुसी हुन्छ है क्या?
खुसी त हुन्छ त। अनि उता गए कस्तो रिस उठिराखेको थिएँ म।
हो के
यता आउँछ भनेर भात सबै उता गए।
रिसाएको थियो सन्चै नै आमा? रिसाएको थियो
मलाई रिस उठिराखे।
होइन? यसो नि त फेरि मलाई यतै आउँ भन्दै थियो, अनि भाउजूले जाउँ उतै हिँड भन्दै थियो, अनि नजाउँ आज उतै जाउँ न त नजिक भने होइन, त्यहाँ यसो बसौँ भने। अनि त्यहाँ बस्यो, त्यहाँ फेरि बेलुका खायो, बिहान पनि त्यहीँ खायो होइन। अनि भोलिपल्ट फेरि माइलाले बिहान बोलायो, बिहान खायो, त्यहाँदेखि बेलुका साइलाले भन्यो होइन, साइलाकोमा खायो। आज चाहिँ भतिजाकोमा थियो, अनि आज सबै खानुपर्छ भनेर ठिकै छ नि, त्यताको नामा मिन्टीले पारेर दुम्से सुम्से यसो सकाप पारेर चाहिँ यता लागौँ भनेको थियो। तर यता रहेछ नि हौ आमा धेर कुखुरा त, कुखुरा अनि यो घरकै कुखुरा हो
कुखुरा यो घरको सबै प्या है यो।
कसको?
नातिनी बुहारीको, कान्छी नातिनीको, अनि कान्छी बुहारीको चाहिँ छैन है कुखुरा। ए छैन होइन, ऊ त्यहाँ बुहारी घरकै बुहारी कान्छीको चाहिँ 200 छ यो माथिल्लोमा।
घरकै कान्छी बुहारीको,
कान्छी बुहारीको 200 छ।
आमाको कान्छी बुहारीको। अन्त आमाको भने पनि कान्छी बुहारीको नि, अब आमाको पनि कान्छी बुहारीकै हो। अनि जे भयो नि त कान्छी बुहारीको 200वटा कुखुरा छँदै रहेछ, अनि भइगयो नि त।
200 छ।
अनि आमाको किन चाहियो?
तर मिठो हुँदैन है त्यो त।
कस्तो मिठो हुने
त्यो के गरे सेतो कुखुरा।
सेतो कुखुरा, त्यो त डढाउनु पर्छ, कालो हुन्छ नि आमा। सबै हाँस्नुभयो।
छ नि कुखुरा थोरै छ।
कुखुराहरू छ।
हामी चाहिँ हल्का रमाइलो गरिराखेको छौँ। अब खानुपिनु भनेको त त्यस्तै हो, दुःख सुखको गफ गाफ गर्ने बस्ने त्यस्तै त हो नि हौ। हजुर हो, के गर्नु। आज चाहिँ म माइती गाउँतिर आइरहेको छु। अनि म फेरि माइती गाउँदेखि फेरि मेरो पुरानो गाउँतिर लाग्छु म 2-4 दिनमा। तपाईँहरू मेरो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला, सेयर लाइक कमेन्ट गर्दै गर्नुहोला। हजुर आज चाहिँ म फाइनली आमासँग भेट भइरहेछ। आमा के भन्नु छ?
म रमाइराखेको छु, खुसी गुड गुड सबैजना आइराखेको छ कि, अनि गुड दारा देखाइराखेको छु।
गुड दारा देखाइरहेछ। अब सबैजना आछ, धेरै गुट 2-4 वटा कुखुरा खाएर अब सुत।
भोलि पर्सिसम्म कुखुरै कुखुरा भुट।
यस्तै छ रमाइलो, आज एकदम रमाइलो भइरहेछ। हाम्रो किचन चाहिँ यो हो। अनि आगो बलिरहेछ यहाँ। यी हाम्रो खाना दाना चाहिँ पाकिसक्यो, कान्छी बुहारीले पकाइसक्यो। यो चुलोमा चाहिँ के पकाएको कान्छी?
यो दाल पकाएको दिदी।
दाल पकाएको।
हजुर, यो लोकल भालेको मासु, यो ओल्लो आलुको दम, यहाँ चाहिँ धानको भात, धानको भात,
अनि यो चाहिँ ओल्लो प्रेसर कुकरको भात, धानको भात। धानको भातहरू पाकिसक्यो।
धानको भात। हजुर
भात खाने थाल चाहिँ हाम्रो यहाँ छ। चुलो पनि छ छनु त, तर अब आगोमा पकाएको चाहिँ मिठो हुन्छ होइन,
हजुर हजुर, त्यही भएर टेस्टी हुन्छ होला ल यो, टेस्टी हुन्छ त्यही भएर।
टेस्टी हुन्छ। अब चाहिँ हामी खानुलाई तयारी हुँदैछ होइन।
हजुर हजुर, अब भित्र फेरि खाँदै गर्दाखेरि फेरि देखाउला होइन।
हजुर ल अहिले चाहिँ आमाको घरमा आएर चाहिँ हामी बेलुकाको खानाहरू चाहिँ यसरी खाँदैछौँ। अघि उता चुलोमा पकायौँ, अनि अहिले चाहिँ यहाँ मूल घरभित्र लिएर चाहिँ खाँदैछौँ खानाहरू। अनि हाम्रो पहिला चाहिँ यहाँ भित्र पकाउँथ्यौँ नि त, चुलो छैन नि आमा अहिले। ए कहाँ छ? ए चुलो चाहिँ यहाँ छ, उतापट्टि पनि कोठा छ। अब त अहिले त रात रात परेको छ नि त, यहाँ चाहिँ आगो फुक्दैन। अनि यता हाम्रो गाख्रीहरू अहिले त चलाउँदैन, प्याप्सीको बदलहरू भए भइहाल्छ। चुलोभित्र नै धाराहरू भएको हुनाले गर्दाखेरि चलाउँदैनौँ। हाम्रो गाख्रीहरू चाहिँ यहाँ छ। यी भाउजू आमाहरूले चाहिँ खाना खाँदैछ। अलिकति भिडियो खिच्ने मान्छे नभएकोले चाहिँ म चाहिँ यसरी खिच्दैछु। अहिले चाहिँ हाम्रो रात परिसकेको छ। अनि यहाँ हाम्रो कान्छी बुहारीले पनि लिएर खाँदैछ। अनि यहाँ मेरो कान्छी नन्दा अनि मेरो भाग चाहिँ यहाँ छ। अनि यस्तै छ हाम्रो घर, हेर्नुहोला मेरो माइती घर तपाईँहरूले। अनि हाम्रो चाहिँ यहाँ पूजा कोठा पनि छ, देख्न सक्नुहुन्छ। यसरी हामी बिहानै बुहारीले पूजा गर्छ। हाम्रो बुहारी त एकदम पूजापाठमा ध्यान पो गर्नुहुन्छ त, बिहानै नुहाइ धुवाइ गरेर चाहिँ पूजापाठहरू गर्नुहुन्छ। अनि टिकटक पनि बनाउनुहुन्छ, रमाइलो छ। आजको हाम्रो खानाहरू चाहिँ एकदम आलुदम, लोकलको मासु, रहरी दाल, अनि धानको भात, अनि अचार, अनि आलुदम, अनि यो रातो रातो चाहिँ खुकुरी रम हो, यता गिलासको पानी हो, अनि डिउहरू, अनि कान्छी बुहारीलाई कोसेली ल्याइदिएको तर मैले, अनि हामी के अरे बुहारी र के अरे आमाजु बुहारी चाहिँ बाँडेर खाँदैछौँ। हामी त त्यस्तै पो छौँ त। अनि अब चाहिँ खानु पर्यो। आमा कस्तो छ खाना?
मिठै छ।
मिठै छ? पहिलाको चाहिँ यो भित्र पकाउँथ्यो होइन आमा?
पहिला यहाँ पकाउँथ्यो होइन, अनि त्यहाँदेखि त्यहाँ फेरि अहिले यसो दसैँ औँसीमा रोटी पोल्ने चाहिँ यो तलतिर पोल्छ होइन, अनि पहिलाको भात पकाउने भात तिउन पकाउने चाहिँ उँभो
उँभो थियो। अहिले चाहिँ अनि बाहिर किन यहाँ चाहिँ नपकाएको आमा भित्र चाहिँ?
यहाँ अलग्गै मचानमा बनाएको नि, पर एउटा कोठामा भात पकाउने, धेरै पाहुनाहरू आउँदा मात्रै यहाँभित्र पकाउने खाने गर्छ।
ए धेरै पाहुना आउँदा चाहिँ अब थोरै हुँदा बाहिरै बसेर पनि खाने, अनि यहाँ धेरै पाहुना आउँदा चाहिँ हामी त के पाहुना हो आमा, घरकै छोरी बुहारीहरू भेला भइरहेछौँ होइन आज।
बाहिर खाने, यहाँ खाने। अनि घरको त
कहाँ वनको हो त?
ठुली छोरी, जेठा छोरा, ठुलो बुहारी, कान्छी भदैनी, कान्छी बुहारी, नातिनीहरू चाहिँ पर्खेर पकाउँदैछ। ए ल्याउ भन अलिकति, अब हामीले सक्नु आँट्यो।
अब चाहिँ म खानु पर्यो।
खानु।
लु अब म पनि खानु थालेँ। पहिला चाहिँ यो प्रसाद लिनु पर्यो है हजुर हो। कान्छी बुहारी यता ठोक त, ठोक्यो?
ठोक्यो है, ठोक्यो।
खोइ बजेकै छैन त। टुक। हामी चाहिँ खाँदैछौँ यो। अब अहिले चाहिँ हामी खानासाना पनि खायौँ, अनि अब चाहिँ रात पनि पर्दै आयो, अनि सुत्नुलाई बेडमा पसिसक्यौँ। आमा चाहिँ भुँडी काट्यो अरे चटनी खाएकोले, अनि टोइलेट जानु भएको छ। अनि अब चाहिँ हामी सुत्नुको लागि तयारी हुँदैछौँ। हजुर हो, सबैजनालाई के कस्तो लाग्यो मेरो भिडियोहरू तपाईँहरूलाई? अनि आजलाई चाहिँ हजुरहरूलाई गुड नाइट, सबैजनालाई miss you all, bye bye, good night.